कोषका पदाधिकारी लुम्बिनी नफर्कदासम्म आन्दोलन टुङ्गिने छाँट देखिएको छैन। समस्या समाधानको पहल नगरेर पदाधिकारी काठमाडौँमा बसेका छन्। यसले कर्मचारीलाई झनै आक्रोशित बनाएको छ। 3 सातादेखि कर्मचारीले धरना र विरोध कार्यक्रम गर्दै आए पनि पदाधिकारीले चासो नदिँदा कर्मचारी उत्तेजित बन्दै गएपछि शान्तिको उद्गम थलो लुम्बिनी अस्तव्यस्त बनेको छ। साउन 8बाट विरोधका कार्यक्रम थालेका कर्मचारीले 13 गतेदेखि लुम्बिनी विकास कोष प्रधान कार्यालयमा तालाबन्दी गरेर पुरै कामकाज ठप्प पारेका छन्।
हमरी बहुत आस लगाए के हमरे बैठा गए कि हमन के सुनवाई जवन है क्यों नहीं सुनत है। ये सरकार कहाँ हस, तोरे काने तक आवाज नहीं जात है।
कोषका उपाध्यक्ष ल्यार्कल लामा, सदस्य सचिव सानुराजा शाक्य, कोषाध्यक्ष ढुन्डीराज भट्टराई र योजना प्रबन्धक स्मिता भट्ट सबै काठमाडौँमा हुनुहुन्छ। कोषाध्यक्ष भट्टराई उपचारमा हुनुहुन्छ भने सदस्य सचिव शाक्यले साउन 5 गते दिएको राजीनामा स्वीकृत भएको छैन। कर्मचारी युनियनले सञ्चित बिदा, कोष भत्ता र महँगी भत्ता पाउनुपर्ने, 2079 कर्मचारी विनियमावली संशोधन गरेर उमेर हद लागू नहुने गरी सीमित प्रतियोगितात्मक परीक्षाबाट सेवा करारमा रहेका सबै कर्मचारीलाई पद पूर्ति गर्नुपर्ने माग गरेका छन्। त्यस्तै दरबन्दी चाँडै स्वीकृत गराई सबै कर्मचारीलाई स्थायी गरिनुपर्ने र कोष कर्मचारी विनियमावली 2079 अनुसार स्थायी कर्मचारीलाई पद बढुवा गर्नुपर्ने माग राखेका छन्।
हाम्रो आन्दोलन अहिलेसम्म कसैले कुनै पदाधिकारीहरूले वास्ता गर्नु भएन।
माग सुनवाई नभएको भन्दै कोष प्रधान कार्यालयमा तालाबन्दी गरेका कर्मचारीले अब 1-2 दिनमा कोष गुरु योजनाभित्र प्रवेश गर्ने द्वार, मायादेवी मन्दिर प्रवेश टिकट काउन्टर र सङ्ग्रहालयमा तालाबन्दी गरेर ठप्प बनाउने निर्णय गरेको युनियनका पदाधिकारीहरू बताउँछन्।
हाम्रो जीवन एकदम खेलवाड भइसकेछ। हाम्रो महँगी भत्ता छैन, प्रति 35% पनि छैन।
कोषका सबै कर्मचारी प्रधान कार्यालयको मुख्य गेट छेउमा आँपको रुखमुनि दिनभरि बसेर कामकाज ठप्प बनाएका छन्। कर्मचारी आन्दोलित भई कामकाज ठप्प भएर नकारात्मक सन्देश जाँदा समेत संवादको पहल नगरेर खेलबाड गरिरहेकाले आफूहरूलाई अझ कडा आन्दोलन गर्न बाध्य बनाइरहेको कर्मचारीहरू बताउँछन्। कोषका अध्यक्ष संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले समेत कुनै चासो नलिएको भन्दै कर्मचारीहरू निराश छन्।
कर्मचारीहरूले हामीलाई समान व्यवहार गरियोस्। हामी सबै कर्मचारी हौँ, चाहे स्थायी हुन् चाहे सेवा करारहरू हुन्, हामी कर्मचारी हौँ। लुम्बिनीलाई बनाउन आएका हौँ, हामी घर बनाउन आएका होइनौँ। हामीलाई 10 to 5 8 घन्टा कार्यालयले लादेर काम गरोस् र हामीलाई नेपाल सरकारले तोकेका चाहिँ जति पनि सुविधाहरू छन् हामीलाई चाहिँ दिनुपर्छ।
लुम्बिनी मुलुकको सबैभन्दा बढी भ्रमण गर्ने गन्तव्य हो। यहाँ वर्षेनी करिब 2 लाख विदेशी, त्योभन्दा बढी भारतीय र 16 लाखभन्दा बढी नेपाली आउँछन्। कर्मचारी आन्दोलनको समाधानका लागि पर्यटन मन्त्रालयमा छलफल भइरहेको कोष उपाध्यक्ष ल्यार्कल लामाले दोहोऱ्याइरहे पनि 3 सातासम्म समस्या उस्तै छ।
व्यतिथि बिग्रदै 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 आज यो अवस्थामा आइपुगेको छ कि कसैले कसैलाई टेर्ने अवस्था लुम्बिनी विकास कोषभित्र हामीले पाउँदैनौँ। र यो सबै देख्दा हामी के बुझ्छौँ भने लुम्बिनीको औचित्यतामाथि अब प्रश्न खडा भएको छ।
प्रशासनिक कामकाज ठप्प पारेर आन्दोलन गर्दा कार्यालयलाई धेरै नकारात्मक प्रभाव परिरहेको छ। चालु आर्थिक वर्षको आन्तरिक र सरकारले दिने बजेटको वार्षिक नीति योजना कार्यक्रम बनाउन ढिलो भइरहेको छ। त्यस्तै करोडौंको काठ लिलामीको प्रक्रिया अघि बढाउन नसक्दा पानीमा सडिरहेको र अन्य विकासे काम गर्न टेन्डर गर्न ढिलो भइरहेको कर्मचारीहरू बताउँछन्। त्यस्तै गत आर्थिक वर्षमा सम्पन्न बुद्ध जयन्तीको खर्च भुक्तानी दिन रोकिँदा विभिन्न आपूर्तिकर्ता र व्यवसायीको कोषप्रति हेर्ने दृष्टिकोण नकारात्मक हुँदै जाँदा समस्या चुलिँदै गएको छ। कान्तिपुर समाचारका लागि रूपन्देहीबाट मनोज पौडेलको रिपोर्ट।